बाइबल सम्बन्धी रोचक जानकारी म तपाईलाई दिँदैछु। यो कुरा तपाईलाई पहिला थाहा नभएको हुनसक्छ। बाइबल सम्बन्धी तपाईले थाहा पाउनै पर्ने कुरो र रोचक जानकारी म तपाईलाई पालै पालो भन्छु है त। सबैभन्दा पहिलो कुरो, बाइबल चाहिँ 1600 वर्ष लगाएर लेखिएको छ। यो कुनै एउटै समयमा लेखिएको होइन। बाइबलमा 66वटा पुस्तक छ। उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकलाई लेख्नको लागि लेखिएको समय चाहिँ 1600 वर्ष, लगभग 1600, 1500देखि 1600 वर्ष लागेको छ। प्राय तपाईहरूले अरू किताबहरू चाहिँ एउटै समयमा सकेको पाउनुहुन्छ, तर बाइबल चाहिँ 1500देखि 1600 वर्ष, उत्पत्तिदेखि प्रकाशको पुस्तक। सबैभन्दा पहिलो पुस्तक चाहिँ लगभग 1445 बिसीतिर लेखेको मानिन्छ भने अन्तिम पुस्तक चाहिँ एडी 95देखि 100मा लेखेको पाइन्छ। र यो 66वटा पुस्तक लेख्दाखेरि एउटा व्यक्तिले लेखेको होइन, किनभने अब हामीलाई थाहा भयो 1600 वर्ष लगाएर लेखेको त एउटा व्यक्तिले लेख्न सम्भव छैन। कम्तीमा पनि लगभग 40जना लेखकहरूले लेखेका छन् र यी 40जना व्यक्ति फरक फरक पृष्ठभूमिका, फरक फरक भाषा बोल्ने, फरक फरक समय, 1600 वर्षको फरक फरक समयका व्यक्तिले लेखेका छन् र कतै पनि यी कुराहरू बाजिँदैनन्। 1600 वर्षको फरक फरकमा 40जनाले लेख्दा पनि कतै पनि बाजिएको छैन। र बाइबल यस्तो पुस्तक हो, विश्वमा सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। अर्को कुनै पुस्तक छैन जति बाइबल बिक्री भएको छ। विश्वमा बाइबल जति बिक्री भएको पुस्तक अर्को छैन। सबैभन्दा बढी बिक्री भएको पुस्तक मानिन्छ बाइबललाई। र बाइबल मात्र यस्तो एउटा पुस्तक हो जुन चाहिँ विश्वको सबैभन्दा धेरै भाषाहरूमा छापिएको छ। तपाईले बाइबललाई चाहिँ विश्वभरिको सबै भाषामा पाउनुहुन्छ र सँगसँगै चाहिँ फेरि प्रत्येक देशको फरक फरक भाषामा नि पाउनुहुन्छ। जस्तै नेपालमा पनि नेपाली बाइबल मात्रै होइन, अरू बाइबल पनि पाउनुहुन्छ, जस्तै नेवारी, तामाङ, मगर होइन, यस्तो खालको बाइबल पनि तपाईँले पाउन सक्नुहुन्छ। र यो बाइबल यस्तो पुस्तक विश्वभरिमै सबैभन्दा धेरै भाषामा छापेको पुस्तक बाइबल हो। मुख्य गरी बाइबल चाहिँ ओरिजिनल भाषा चाहिँ हिब्रू भाषा, आरामिक भाषा र ग्रिक भाषामा लेखिएको थियो। ओरिजिनल चाहिँ यी धेरैजसो चाहिँ पुरानो करार हिब्रू भाषामा लेखिएको छ, केही आरामिकमा, र नयाँ करार चाहिँ धेरैजसो ग्रिक भाषामा लेखिएको छ। र मानिसहरूले बुझुन् भनेर सबै भाषामा छापिएको छ, किनभने नेपालीहरूलाई हिब्रू भाषाको बाइबल दियो भने त पढ्न आउँदैन, त्यो भएर यसलाई नेपालीमा छापिएको हो। तर ओरिजिनल बाइबल चाहिँ मुख्य गरी तीनवटा भाषामा छापिएको छ, एउटा हिब्रू, एउटा आरामिक र एउटा चाहिँ ग्रिक भाषा। बाइबल शब्दको अर्थ पनि फरक छ। जस्तै हामीले बाइबल भनिरहेछौँ नि, यो बाइबल भन्ने शब्द चाहिँ ग्रिक भाषाको बिब्लोस भन्ने शब्दबाट आएको हो। बिब्लोसको अर्थ हुन्छ पुस्तक, किताब हो। ल्याटिन भाषामा चाहिँ यसलाई चाहिँ बिब्लिया पनि भन्छ। बिब्लिया भनेको चाहिँ धेरै पुस्तकहरू हो, किनकि यो बाइबल एउटा किताब होइन, बाइबलमा 66वटा पुस्तकहरू मिलेर बनेको छ। यो ग्रिक भाषाको बिब्लोस भन्ने शब्दबाट बाइबल भन्ने शब्द आएको हो। बाइबलमा सबैभन्दा छोटो एउटा पद छ, यूहन्ना 11:35। पुरै बाइबलको सबैभन्दा छोटो पद हो यूहन्ना 11:35, जहाँ चाहिँ येशू रुनुभयो भनेको छ। र बाइबलमा सबैभन्दा लामो अध्याय भजन सङ्ग्रह 119 हो, जहाँ चाहिँ 176 पदहरू एउटै अध्यायभित्र पाइन्छ। अर्को फेरि महत्त्वपूर्ण कुरा, पहिलोचोटि छापाखानामा छापेको पहिलो पुस्तक नै बाइबल हो। यो सुन्दा अलि अचम्म लाग्न सक्ला। पहिलोचोटि जुन प्रिन्टिङ हुन्छ नि, प्रिन्टिङ प्रेस, बाइबलै छाप्नको लागि बनाइएको थियो। पहिलो छापाखानामा छापेको पुस्तक नै बाइबल हो। बाइबल छाप्नकै लागि नै यो प्रिन्टिङ प्रेसहरू बनाइएका थिए। त्योभन्दा अगाडि कुनै पनि पुस्तक छापिएको थिएन। बाइबल नै हो पहिलो पुस्तक छापाखानामा छापेको। र बाइबल एउटा यस्तो पुस्तक हो जहाँ चाहिँ सृष्टिको सुरुवातको बारेमा नि लेखेको छ, पहिलो मानिसको बारेमा लेखेको छ र सृष्टिभन्दा अगाडि के थियो त्यो पनि लेखेको छ, र बिचमा मानिस र परमेश्वरको सम्बन्ध कसरी बिग्रियो त्यो पनि लेखेको छ। फेरि बिचमा आएर परमेश्वरसँग सम्बन्ध ठिक पार्नलाई येशू आउनुभएको घटना पनि लेखिएको छ। अब के हुनेवाला छ पृथ्वीमा त्यो पनि लेखेको छ, र मानिसको मृत्युपछि के हुन्छ, पृथ्वीको अन्त्यपछि के हुन्छ त्यो पनि बाइबलमा लेखिएको छ। यो त थियो बाइबल सम्बन्धी रोचक जानकारीहरू, जहाँ तपाईँले बाइबल सम्बन्धी धेरै कुराहरू सिक्नुभएको छ। तपाईँले यो कुरा पहिला सुन्नुभएको थियो कि थिएन? यदि यो भिडियो तपाईँलाई मन परेको छ भने एकदम धेरै सेयर गरिदिनुहोस्, ताकि धेरैजनाले यो जानकारी थाहा पाउन सक्नुभएको होस्। र केही भन्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोस्।